सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्छु, सम्मान व्यक्त गर्छु। गुम्रा थारू 2017 सालमा चाहिँ 2017 साल साउन 6 गते खेतमा हलो जोतिरहेका अवस्थामा तत्कालीन सरकारले त्यहाँको चाहिँ सेना प्रहरीहरू सुरक्षा निकायको गोलीबाट चाहिँ उहाँ शहादत प्राप्त गर्नुभएको भन्ने हामीले घटना सुन्यौँ र हामीलाई एउटा हलो समाइरहेको किसानले चाहिँ मृत्युवरण गर्नुपर्छ भनेदेखि उहाँको सम्मानमा चाहिँ हामीले केही गर्नुपर्छ किसानहरूले भन्ने एउटा अठोट हामीले चाहिँ जागेर लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला मन्त्रालयमा एउटा अनुसन्धान केन्द्र, गुम्रा थारू स्मृति अनुसन्धान केन्द्र भनेर एउटा संस्था दर्ता गरेका छौँ, जस दर्तामा छ। त्यसलाई चाहिँ हामीले कृषिको विषयमा के के गर्न सकिन्छ, यहाँ सम्भावनाहरू पनि निकै छ। उत्पादनको तराईमा बाढीले डुबाउँदाखेरि पहाडमा उत्पादन हुन्छ होइन, तराईमा उत्पादन हुँदाखेरि पहाडमा खपत हुन्छ लगायतका कुराहरू छन्। यहाँ मान्छेहरू धेरै तराईमा आइरहेको बेलामा चाहिँ उत्पादन गर्नको लागि जग्गाहरू खाली भइरहेछन्, पहाडहरू, त्यहाँ चाहिँ कसरी सदुपयोग गर्न सकिन्छ त्यो अनुसन्धानको कुराहरू हुन सक्छ। के नै हामीले गर्न सकिन्छ भन्ने उद्देश्यले, केही न केही त गर्न सकिन्छ, गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यो संस्था दर्ता गरेको छ। र त्यही अवसरमा आज चाहिँ उहाँको 66औं स्मृति दिवस भएको भएर यसको बारेमा चर्चा गरौँ, छलफल गरौँ, हामीले के गर्न सकिन्छ भन्ने उद्देश्यले यहाँहरूलाई चाहिँ हामीले निम्ता गऱ्यौँ, आइदिनु भयो, खुसी लाग्यो। यसको बारेमा चर्चा छलफल गरौँ, के गर्न सकिन्छ भन्ने कुरा